हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको दुईवटा नेपाली चलचित्रहरू हली र गौँथली फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कमाइ गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ हली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गएको शुक्रबारबाट हली फिल्म प्रदर्शनमा आएको थियो। यो फिल्म लगभग त 100वटा जति हलहरूमा प्रदर्शन भएको थियो भने यो फिल्मले हलहरूमा एउटादेखि दुईटा सोजहरू पाएको थियो। यो फिल्म छाउपडी प्रथाको कथावस्तुमा आधारित रहेको छ र जति पनि पब्लिकले यो फिल्म हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स पनि यो फिल्मले पाएको छ। तर गौँथलीको दबादबको अगाडि यो फिल्मप्रति पब्लिकहरू त्यति खासै ध्यान गएन। गौँथलीको दबादबको बिचमा पनि यो फिल्म एक हप्तासम्म हलमा टिक्यो भन्दा फरक नपर्ला। अब भोलिबाट एउटा नयाँ नेपाली फिल्म र साथै बलिउडको फिल्महरू पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्म लगभग त प्राय हलहरूबाट निक्लिने भएको छ। रह्यो भने पनि दुई चारवटा हलमा मात्र यो फिल्म रहने देखिएको छ। साथीहरू, हली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 6 दिनसम्ममा बढीमा बढी 5देखि 7 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले सोमबार अफिसियल कलेक्सन सार्वजनिक गरि नै हाल्छ। अब विकास बोर्डको अनुसार यो फिल्मको अफिसियल कलेक्सन कति आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर नै छ। एक त आज डिल डे पनि थिएन, केही पनि नभएको कारणले गर्दाखेरि यो फिल्मको ओभरअल अकुपेन्सी बिहान मर्निङ सोमा बढीमा 5% देखिएको थियो। दिउँसोको अकुपेन्सी 5देखि 8 प्रतिशतको देखियो भने अहिले इभिनिङ नाइटमा यो फिल्मले खासै सोज पाएको छैन, जुन सोजमा पनि यो फिल्मको अकुपेन्सी 5-7 प्रतिशतको मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन पनि हली फिल्मले बक्स अफिसमा लगभग त केही हजारको मात्र ग्रस कलेक्सन गरेको छ र योभन्दा फरक नपर्ला कि हली फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ गौँथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अरुण छेत्री र सिमरन खड्काको मुख्य भूमिका रहेको चलचित्र गौँथली यही साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ र यतिखेर हलहरूमा बब्बालको सोज यो फिल्मले पाइरहेको छ। सोज मात्रै पाएको छैन, सोज पाए अनुसार बक्स अफिसमा बम्पर कमाइ पनि गरिरहेको छ। गौँथली फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। साथीहरू, गौँथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने अफिसियल कलेक्सन अब सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ, तर हामीले पाएको जानकारी अनुसार यो फिल्मले 27 दिनसम्ममा कहीँ न कहीँ 21 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 28 दिन अर्थात् 4 हप्ता पार गरिसकेको छ र आज 28औँ दिन पनि यो फिल्मले निकै राम्रो कलेक्सन गरेको छ। आज बिहिबार पनि केही हलहरूमा डिल डे थियो। डिल डे भएको हलहरूमा त बिहानदेखि बेलुकासम्मको सोजहरू हाउसफुल गयो भने डिल डे नभएको हलहरूमा पनि राम्रो अकुपेन्सी देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 20% माथि देखिएको थियो। दिउँसोको अकुपेन्सी कहीँ न कहीँ 30देखि 40 प्रतिशतको देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग त 40देखि 50 प्रतिशत हाराहारीमा देखिएको छ। र तपाईँहरूलाई जानकारी गराउने नाइट सोमा पनि धेरै हलहरू हाउसफुल भइरहेको छ र यो फिल्मको ओभरअल अकुपेन्सी कहीँ न कहीँ 30देखि 40 प्रतिशतसम्म रहने देखिएको छ। यसै कारणले गर्दाखेरि आज 28औँ दिन पनि गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। गौँथली फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै थर्ड हाइएस्ट ग्रसिङ र साथै अल टाइम ब्लकबस्टर र 2083को पनि फर्स्ट हाइएस्ट ग्रसिङ फिल्म अहिलेसम्मको लागि बनिसकेको छ। फिल्मको कमाइ अझै यतिमै रोकिने देखिरहेको छैन। हुन त भोलिबाट बलिउडको फिल्महरू र साथै एउटा नेपाली फिल्म पनि प्रदर्शनमा आउँदैछ, तर पनि तपाईँहरूलाई जानकारी गरौँ सबैभन्दा बढी सोज नै यहाँ गौँथलीले नै पाउने देखिएको छ। अब यो फिल्मले कति सोज पायो भन्ने कुरा त म तपाईँहरूलाई भोलि बिहान जानकारी गराउने नै छु। गौँथली फिल्मले भोलि एक दिन हो कलेक्सनलाई अलिकति होल्ड गर्नु भने त्यसपछि शनिबारदेखि फेरि आइतबारको सार्वजनिक बिदामा यो फिल्मले बक्स अफिसलाई फेरि फाड्ने सम्भावना देखिएको छ। सोमबार चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि आइतबारसम्मको कहीँ न कहीँ मेरो विचारमा लगभग त 22 करोड हाराहारीको ग्रस कलेक्सन सार्वजनिक हुने सम्भावना देखिएको छ। यदि त्यस्तो भयो भने यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बन्नेछ र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 25 करोडभन्दा माथि नै जाने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको दुईवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र लगत्तै तपाईँहरूको माझमा गौँथली फिल्मको अहिले नाइट सोको एडभान्स बुकिङको भिडियो यहाँ राखेका छौँ, त्यसलाई पनि हेरेर साथ दिन सक्नुहुनेछ।
हामी गौँथली फिल्मको आज 28औँ दिनको नाइट सोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो छ। रञ्जना फास्ट फिलिङ छ, 6:15को सो देख्न सक्नुहुन्छ। 60% माथिको अकुपेन्सी छ भने 9 बजेको सोमा पनि अलिअलि बुकिङ भइरहेको छ है। आज सबै हलहरूमा डिल डे छैन, कुनै कुनै हलहरूमा मात्रै छ। सिमरामा पनि हामी 8-10 प्रतिशतको अकुपेन्सी देख्न सक्छौँ। जेएसएफमा 5-7 बजेको सोमा अलिअलि बुकिङ भइरहेछ। काउसती 8:15को सो यो खाली छ। एसके सिनेमाज पनि लगभग खाली नै होला। एफक्यू फास्ट फिलिङ छ, 8 बजेको सो देख्न सक्नुहुन्छ। 60% माथिको अकुपेन्सी छ र 9 बजेको सोमा पनि झन्डै झन्डै 50 प्रतिशत हाराहारीको अकुपेन्सी देखिएको छ है। मिड टाउनमा तपाईँले देख्न सक्नुहुन्छ 20-25 प्रतिशतको अकुपेन्सी छ 7:40को भने सिटी स्क्वायरमा 9 बजेको सोमा पनि बुकिङ भइरहेको छ। सिटी सिनेमामा 8:15को सो छ।
र 8:15मा पनि अलिअलि बुकिङ देखिएको छ भने भक्तपुरमा आज डिल्डे थियो, फाँडी छ, सबै सोज हाउसफुल छ, देख्न सक्नुहुन्छ है। माथिको अलिअलि मात्रै खाली छ 7 बजेको र 8:30को पनि हामीले हेर्ने हो भने 8:30 पनि लगभग त्यस्तै त्यस्तै छ, हाउसफुलै लगभग छ। जलमामा 8 बजेको सो फास्ट फिलिङ गएको छ, हाउसफुल छ, यो पनि झन्डै झन्डै हाउसफुल छ, अलि दुई चारवटा खाली मात्रै छ। र सिजी मलमा पनि 8 बजेको सो देख्न सक्नुहुन्छ तपाईँले 90% अकुपेन्सी र 8:30को सोमा पनि 80% अकुपेन्सी देखिएको छ। आज पनि धेरै हलहरूमा राम्रो छ है, जति हलमा पनि डिल्डे छ, फाँडी छ, देख्न सक्नुहुन्छ है। डिम्याक्समा 80% अकुपेन्सी छ 7 बजेको सो भने 7:35को सो पनि लगभग 70% अकुपेन्सी छ है। ट्रेड मलमा पनि 7:15को सोमा अलिअलि बुकिङ भइरहेछ। वान स्टपमा 7:30को सो यहाँ पनि देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ, 20% माथिकै छ। बुटोलमा पनि हामी देख्न सक्छौँ, यहाँ पनि 20-25% अकुपेन्सी छ 8 बजेको सोमा। शुभकामना नि अलिअलि बुकिङ भइरहेछ 8:30को। र सिभिल मलमा 6:45को सो, 6:45को सो छ सिभिल मलमा, तपाईँले देख्न सक्नुहुन्छ 15% लगभग अकुपेन्सी छ। सेन्ट्रलमा हामी देख्न सक्छौँ यहाँ पनि 8 बजेको सोमा अलिअलि बुकिङ भइरहेछ। बिएसआर मुभिजमा पनि देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ भने बागेश्वरीमा 9 बजेको सो छ बेलुका, यो चाहिँ खाली छ। र पाथिभरामा 7 बजेको सो हेरौँ के छ। ल यहाँ 7 बजेको सोमा पनि 20-25% अकुपेन्सी छ। वान सिनेमाज कालीमाटीमा फाटाफुट्टा देखिएको छ 8:30को। र सिनेफ्लिक्समा इटरी यो खाली छ। र लभिङ मल फास्ट फिलिङ गएको छ 6:30को सो, देख्न सक्नुहुन्छ 80% हाराहारीको अकुपेन्सी छ। दाङमा 6:50को सो अलिअलि बुकिङ भइरहेछ। बमेलमा 7 बजेको सो, हामी यो अलि ढिलो ओपन भयो बमेल, त्यसलाई छोडिदिउँ। र फ्रेन्ड सिनेमाज धरानमा बेलुका 8:15को सो छ र जहाँ 15-20% अकुपेन्सी देखिएको छ भने जनज्योति फाटाफुट्टा भइरहेछ। फ्रेन्ड सिनेमाज इलाम यो त खाली नै होला। इन्फिनिटी 8 बजेको सो यो पनि खाली छ। आइएनआई लोडसे फाटाफुट्टा भइरहेछ। आइएनआई विश्वज्योति 7 बजेको यहाँ फाटाफुट्टा छ। बिबिएसएम यो पनि यो खाली छ। फ्रेन्ड सिनेमाज बुटोल यहाँ फाटाफुट्टा देखिएको छ। र फ्रेन्ड सिनेमाज यो आइएनआईको बुटोलमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 10-15% लगभग अकुपेन्सी छ। इलाइटमा हामी देख्न सक्छौँ, इलाइटमा निकै राम्रो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले लगभग त 40% हाराहारीको अकुपेन्सी छ 8:30को सोमा है, बढ्न सक्छ अझै। एनबी सेन्टरमा पनि 20% हाराहारीको अकुपेन्सी छ 7 बजेको र सिने रोयलमा 8:30को सो छ, अलिअलि बुकिङ भइरहेको छ है। वान सिनेमाज बानेश्वरमा 8 बजेको सो यहाँ पनि 10-15% अकुपेन्सी छ। र बिग मुभिज फास्ट फिलिङ छ 7:30को सो, ल बबाल छ, देख्न सक्नुहुन्छ 80% अकुपेन्सी है। आज पनि दामी छ, आज बिहिबार पनि दामी छ। अब भोलि एक दिन शुक्रबार हो, त्यसपछि शनिबार र आइतबार फेरि यो फिल्मले बक्स अफिसलाई फाँड्छ, त्यसमा कुनै दुई मत छैन। अब हेरौँ कस्तो हुन्छ, कस्तो बबाल कलेक्सन गर्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।